नमस्कार। आज म तपाईहरू समक्ष नेपाली बीमा बजारमा प्रचलित बीमा योजनाहरूमध्ये धेरैभन्दा धेरै व्यक्तिहरूले मन पराउने बीमा योजनाको बारेमा विस्तृत जानकारी गराउन गइरहेको छु। अहिले विभिन्न बीमा कम्पनीहरूले धेरै किसिमका बीमा योजनाहरू बजारमा ल्याएका छन्। त्यसमध्ये सावधिक तथा आजीवन बीमा योजनाको बारेमा आजको यस भिडियो मार्फत विस्तृत जानकारी गराउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। वाट्सएप नम्बर पनि तल दिएको छु। मेरो अनुभवमा यस प्रकारको जीवन बीमा प्रत्येक व्यक्तिले आफ्नो जीवनकालमा अनिवार्य रूपमा लिनुपर्ने देखिन्छ र लिएमा आफू तथा आफ्नो परिवारको पूर्ण रूपमा आर्थिक सुरक्षा हुने मैले महसुस गरेको छु। किनकि यो जीवन बीमामा आफू हुँदा आफूले पनि र आफूपछि सन्तानले पनि दुई पटक बीमाङ्क रकम पाउने सुविधा छ। सावधिक तथा आजीवन जीवन बीमा। यस किसिमको जीवन बीमालाई विभिन्न जीवन बीमा कम्पनीहरूले आआफ्नै किसिमले नामाङ्करण गरेको पाइन्छ। जस्तै नेपाल लाइफले जीवन सहारा भनेको छ। नेपाली बजारमा प्रचलित सावधिक तथा आजीवन बीमाहरूमा उपलब्ध सुविधाहरू प्राय एकै किसिमका हुन्छन्। त्यसैगरी यो बीमा योजना सावधिक बीमा योजनामा आजीवन थप गरी नयाँ बीमा योजनाको रूपमा ल्याएको हो। सावधिक तथा आजीवन जीवन बीमा निश्चित समय अवधिसम्मको लागि गरिने बीमा हो। समय अवधि पश्चात बीमा समाप्त हुन्छ। बीमा अवधि समाप्ति पश्चात बीमाङ्क रकम र बोनस एकमुष्ट भुक्तानी पाउँछ। बीमा अवधि समाप्तिपछि पनि आजीवन बीमा भइरहने र मृत्युपछि फेरि बीमाङ्क बराबरको रकम इच्छाएको व्यक्तिले पाउने। बीमा अवधि समाप्तिसम्म बीमित जीवित रहेमा बीमित स्वयंले बीमाङ्क रकम र बोनस एकमुष्ट भुक्तानी पाउने। यहाँ एउटा उदाहरण हेरौँ। मानौँ एकजना 30 वर्षको व्यक्तिले 10 लाख बीमाङ्क रकमको सावधिक तथा आजीवन जीवन बीमा 15 वर्ष अवधिको लागि गर्न चाहन्छ भने वार्षिक रूपमा अनुमानित 80,000 वार्षिक किस्ता तिर्नुपर्ने हुन्छ। 15 वर्षपछि 30 वर्षको व्यक्ति 45 वर्ष पुग्छ। सो उमेरसम्म बीमित स्वयं जीवित छन् भने बीमा समाप्त हुन्छ र बीमित स्वयंलाई जीवन बीमा कम्पनीले बीमा गरेको रकम 10 लाख र 15 वर्षको आर्जित बोनस एकमुष्ट चेक मार्फत भुक्तानी दिन्छ। बोनस प्रत्येक वर्ष फरक हुनुको साथै एउटै कम्पनीको पनि अवधि र बीमा योजना अनुसार पनि फरक हुन सक्छ। बोनसको लागि बीमा समितिको वेबसाइटमा गएर कुन कम्पनीको कति छ भन्ने हेर्न सकिन्छ। बीमा अवधि समाप्तिपछि पनि आजीवन बीमा भइरहने तर बीमा शुल्क तिर्नु नपर्ने र मृत्युपछि बीमाङ्क बराबरको रकम इच्छाएको व्यक्तिले फेरि पाउने। यहाँ 15 वर्षपछि 30 वर्षको व्यक्ति 45 वर्ष पुग्छ। सो उमेरसम्म बीमित स्वयं जीवित छन् भने बीमा समाप्त हुन्छ र बीमित स्वयंलाई जीवन बीमा कम्पनीले बीमा गरेको रकम 10 लाख र 15 वर्षको आर्जित बोनस एकमुष्ट भुक्तानी दिन्छ। भुक्तानी दिइसकेपछि पनि आजीवन बीमा भइराख्ने तर बीमा शुल्क तिर्नु नपर्ने र जुनसुकै उमेरमा मृत्यु भएपछि फेरि बीमाङ्क रकम इच्छाएको व्यक्तिले पाउनेछ। बीमा समाप्ति हुन अगाडि नै कुनै कारणवश बीमितको कालगतिले वा बिरामीको कारणबाट मृत्यु भएमा बीमाङ्क रकम र आर्जित बोनस एकमुष्ट इच्छाएको व्यक्तिले पाउनेछ। यहाँ एउटा कालगतिले मृत्यु भएको अवस्थाको उदाहरण हेरौँ।
बीमा गरिसकेपछि विभिन्न जोखिमहरूको कारण बिमितको जुनसुकै अवस्थामा मृत्यु हुन सक्छ। बीमा अवधिभित्र कालगतिले मृत्यु भएमा बीमाङ्क रकम र सो अवधिसम्मको आर्जित बोनस एकमुष्ट बिमितले इच्छाएको व्यक्तिलाई चेक मार्फत प्रदान गरिन्छ। यहाँ 10 लाखको जीवन बीमा गरेकाले 10 लाख बीमाङ्क रकम र सो समयसम्मको आर्जित बोनस दिइन्छ। यस योजनामा विभिन्न थप सुविधाहरू आफ्नो इच्छा अनुसार लिन सकिनेछ। दुर्घटना बीमा सुविधा, बीमा शुल्क छुट सुविधा, पूर्ण रूपमा अशक्त अपाङ्ग भत्ता सुविधा र घातक रोग सुविधाहरू। यी सम्पूर्ण सुविधाहरू ऐच्छिक हुन्। लिन चाहेमा थप शुल्क बेहोर्नु पर्ने हुन्छ। यदि कुनै बिमित दुर्घटनाको कारणबाट मृत्यु भएमा बीमाङ्क रकम, दुर्घटनाको रकम र आर्जित बोनस एकमुष्ट इच्छाएको व्यक्तिलाई दिनेछ। यहाँ एउटा दुर्घटनाले मृत्यु भएको अवस्थाको उदाहरण हेरौँ। बीमा गरिसकेपछि विभिन्न जोखिमहरूको कारण बिमितको जुनसुकै अवस्थामा मृत्यु हुन सक्छ। बीमा अवधिभित्र दुर्घटनाले मृत्यु भएमा बीमाङ्क रकम, दुर्घटना रकम र सो अवधिसम्मको आर्जित बोनस एकमुष्ट इच्छाएको व्यक्तिलाई चेक मार्फत प्रदान गरिन्छ। यहाँ 10 लाखको जीवन बीमा गरेकाले 10 लाख बीमाङ्क रकम, 10 लाख दुर्घटना रकम र आर्जित बोनस एकमुष्ट दिनेछ। बीमा अवधि समाप्तिपछि बीमाङ्क रकम र बोनस दिइसकेपछि पनि जीवनभर बीमा भइराख्ने र पछि दुर्घटनाबाट 70 वर्ष उमेर अगाडि मृत्यु भएमा बिमितले इच्छाएको व्यक्तिलाई बीमाङ्क रकम र दुर्घटना रकम एकमुष्ट भुक्तानी दिनेछ। कुनै कारणवश विभिन्न जोखिमहरूबाट पूर्ण रूपमा अशक्त अपाङ्ग भई जुन पेसामा संलग्न थियो त्यो पेसा गरेर खान नसक्ने अवस्था भयो भने बिमितले समय समयमा तिर्नुपर्ने बीमा शुल्क तिर्नु नपर्ने हुन्छ। अतिरिक्त थप शुल्क तिरी पूर्ण रूपमा अशक्त अपाङ्ग भत्ता सुविधा लिएको भए मात्र यो सुविधा पाउनेछ। पिटिडी सुविधा लिएको भए पूर्ण अशक्त अपाङ्ग भत्ता सुविधा बापतको रकमलाई 120 महिनाले भाग गरी हुन आउने रकम मासिक आयको रूपमा बिमित स्वयंलाई मासिक भुक्तानी अधिकतममा 10 वर्षसम्म दिनेछ। यदि घातक रोग बीमा सुविधा लिएको खण्डमा रोग लागेको प्रमाणित भएपछि कम्पनीको नियमअनुसार घातक रोग सुविधा बापतको बीमा रकम एकमुष्ट बिमित स्वयंलाई उपचारको लागि प्रदान गरिने र जीवन बीमाको सुविधा यथावत कायम भइराख्नेछ। घातक रोग बीमा हालसम्ममा अधिकतममा 50 लाखसम्म गर्न मिल्ने कम्पनीहरूले घोषणा गरेका छन्। समयक्रम अनुसार परिवर्तन हुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिनुहोला। कुनै कमेन्ट भए कमेन्ट गरिदिनुहोला। वाट्सएप नम्बर पनि तल दिएको छु। नयाँ भिडियो आउने बित्तिकै सबैभन्दा पहिले हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।